श्री गणेशाय नमः। श्री सरस्वती देव्यै नमो नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। ॐ देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनं भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि। श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। ॐ शरणागतिनार्थ परित्राणं परायणे सर्वस्यार्थि हरे देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थतगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको। अब यो स्वस्थानीको व्रतकथा नेपाली पुस्तकालयबाट प्रत्यक्ष प्रसारण भइरहेको, आरम्भ भइरहेको यो स्वस्थानीको आज 17औं अध्याय सुरु गरिँदैछ। सबैले एकचित्त भएर सुन्नुहोला। ओम नमो भगवते वासुदेवाय। ओम साम्ब सदा शिवाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसका राजा भई मान सरोवरमा अनेक राजहंसिनीसित मिली जलक्रीडा गरी बस्नुभएको थियो। त्यही बेला विष्णुलाई साह्रै वेगसित आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ किन आउनुभयो? तपाईलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धर तपाईँको वेशधरी पार्वतीलाई छल्न कैलाश गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको वेश गरी आएको भनी थाहा पाएर त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो र म गई सबै विस्तारपूर्वक त्यहाँ गएर बताउने काम गरेँ र विस्तार बुझी यहाँ आएको छु। अब म गएर त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिएर रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई उसको पतिव्रता धर्म डगाई आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी म छोड्ने छैन भनी पाखुरानी मोठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोएर दण्डवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त बताउने काम गर्नुभयो। तर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन जानुभएको रहेछ।
आउनु बित्तिकै युद्ध गरी मारुला। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको वेश लिएर अन्तपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखेर भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछन्, सो सब हाल सबै बताउने काम गर्नुहोस् भन्दा जालन्धर भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डर लाग्दा द्वारपालदेखि डराई म फर्की आएँ। वृन्दाले यी कुरा सुनि यो जालन्धर होइन, कोही जालन्धर बनेर मलाई छल्न आएको हो भनी ध्यान दृष्टिले विष्णुलाई चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भने हाउ भाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि भनेर प्रश्न सोध्ने काम गरिन्। अनि जो जालन्धर भेषधारी विष्णुले जे भने पनि मान्दछु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अझै घर गई बस्नलाई बसिराखिन् र अहिले आउली भनेर आउली आउली भन्दा भन्दै 5 दिन बित्यो, तैपनि आइनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो। अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारी सकेकी हुनाले कसरी जाउँ भनी चिन्तना गरिरहनु भएको थियो। त्यत्तिकै बेलामा उतातिर विष्णु गएका यतिका दिन भयो, तैपनि फर्केर आउनु भएन भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेर्दाखेरि त पार्वतीसित आज्ञा गर्नुभयो, उमा हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले नै छलेर कोठामा थुनी राखेकी रहेछन् भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुब राम्रो भिक्षुकको सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुर जालन्धरका घर गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याउने काम गर। यति श्री महादेवको आज्ञा सुनि हवस् भनी ती भिक्षुकले जालन्धरका घर गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगी त आजसम्म मैले देखेकी पनि थिइनँ, यहाँ मेरा घरमा कहिल्यै आएको पनि थिएन, यस्ता योगीलाई भिक्षा दिनुपर्छ भनी श्री ती योगी के माग्न भनी आयो भनी वृन्दाले भन्दा केही माग्न पनि आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ। यस्तो योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग जेसुकै भएको भए पनि म दिनेछु भनेर उनले बाचा गरिन्। अनि त्यसरी बाचा बाँधिसकेपछि भिक्षुकले अरू केही होइन, तिमीले थुनी राखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, के अब के गरौँ, हे अब के गरौँ, यस योगीले छल कपट गरी बाचा बँधाई यस्तो काम गर्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए पनि बाचा हार्नु हुँदैन भनेर उनले भन्ने विचार गरिन् र आफूले कोठामा थुनी राखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सब वृत्तान्त सुनाएर अनि पछि विष्णु बाहिर आएर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन् उसै कहाँ थुनेर बस्नु पर्यो, श्री महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाने काम गर्नुभयो। विष्णु गरुड चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको देखेर रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ बस्नु नबसौँ घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री महादेव र पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहनुभयो र श्री विष्णुलाई श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएको थिएँ, वृन्दाले नै छली म नफर्कुन्जेल यहीँ बस्नु भनेर कोठामा बसालेर उनी बाहिर गइन्। अनि मलाई बाचा गरी आफूभित्र बाहिर निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बितिसके। बाचा हारेको हुनाले आउन पनि सकिन, त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ। त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी प्रमथगण भूत प्रेत र समेत जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ। यस्तो आज्ञा सुनेर सबै देवता हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकेर भन्नुभयो, हे नारद, जालन्धर कहाँ गई तिमीसित युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हौ भन्ने आज्ञा गर्नुभयो। नारद ऋषि हवस् भनी जालन्धरका घर गए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा म भन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलु लिएर गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, अहो राम्रीमा तिनीभन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस हवासै उड्यो र म मूर्छा परी भूमिमा लडेको थिएँ। पछि चेत पाएर उठी हेर्दा उमादेवी कता गइन् कुन्नी केही थाहा पाइन र फर्की आएँ। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णु तपाईँको वेश दिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा अनौठा योगीले आई माग्दा दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर खुब रिसाए। हे वृन्दा, त्यसो भए उमादेवीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा हे जालन्धर, कहाँ जान लाग्यौ भनी उनले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्दछन्, हे जालन्धर, तिमीले किन यस्तो झुटा कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। उमादेवीलाई छल गर्न भनी जान लागेका हौ। त्यहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जानपछि नलाग, आफ्नो जो जो चाहिने सरजाम तयार गर। नारदका यस्ता कुरा सुनि जालन्धर त्यसो भए म फर्कन्छु भनी फर्की आफ्ना स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरको स्याहार सम्हार गरे भनी वृन्दासित बिदा दिई त्रिशूल लिई आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सबै भन्ने काम भयो। त्यो सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवताहरूलाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। त्यहाँपछि त्यस सब देवता अनेक बाजा बजाउँदै सिंहनाद गर्दै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन र त्योदेखि ब्रह्मादेवी देवताहरू दिगदार भई आफ्ना आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे।
त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण भनेको घाँस जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठबाट विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना आफ्ना अस्त्र शस्त्र बराबर देवताहरूलाई छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवका पास गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले प्रयास गरौँ तर सकेनौँ। तपाईँ बाहेक अब अर्काको सामर्थ्य केही छैन, तपाईँ नै जानु पर्यो। यति नारायणको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा सबैले कसैले मार्न सकेका थिएनन्। तसर्थ तपाईँले फेरि अन्तपुरमा गई आफ्ना मायाले छोपी जालन्धरको भेषले छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो र म गई जालन्धरलाई मार्दछु। त्यस्तो आज्ञा हुँदा श्री विष्णु पनि हवस् भनी महादेवसित बिदा भई जालन्धरको भेषले बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घर पुग्नुभयो। जालन्धर भेषधारी विष्णु आएको वृन्दाले देखि चाल नपाएर हत पताउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्। देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर रूप श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, हे वृन्दे, देवताहरूसँग युद्ध गर्दाखेरि लागेको थकाइ मारौँ भनी फर्की आए, भोक लागिरहेको छ, खानेकुरा केही ल्याऊ। तब वृन्दाले किसिम किसिमका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित किसिम किसिमका कुरा गरी विष्णुले उनको पतिव्रता धर्म नष्ट पारिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नो स्वरूप चार हात शङ्ख चक्र गदा पद्मली दर्शन दिने काम गर्नुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अलिखेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना प्रकारसँग विष्णुले वृन्दालाई बुझाउन लाग्नुभयो भन्ने कुरा यस अध्यायबाट। हरये नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार हस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां वृन्दा पतिव्रता धर्म हरणं नाम सप्तदशोऽध्याय। हरे नमः। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको। नारायणं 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 हरि।